पाहा जिरो होइन त?
No balance.
No balance. मेहनत चाहिँ खतरै हानेछन् है। यत्रो धेरै सुकाएछन् खोला। आम्बो पाहाको बच्चै बच्चा रे गाइज। अनि यो ठुलो चाहिँ यो चाहिँ मन पाहाको बच्चा है। यो ठुलो यो हो, यो कुद्यो नि हो, त्यो ठुलो मन पाहाको बच्चा हो तिनीहरूको। आम्मा खोला चाहिँ डेन्जरै फर्काएछन् है यहाँदेखि उँधो। पाए छैन खोलामा।
यहाँभित्र चाहिँ रहेछ।
छ।
खिद्री खिद्री गर्दैछ।
सचमे?
तर घोच्नु चाहिँ हात गलिसक्यो, अहिले चाहिँ घोचेको छैन यार।
बाहिर देख्नु न हामीलाई। भागदौड हाल्छ। कति सपना सो गाइज, हामी चाहिँ हाम्रो नयाँ बङ्गलामा आइसकेको छौँ। अनि यहाँ नयाँ बङ्गलामा चट्ट लाएर खाजा खाँदै गरेको चिउरा र चाउचाउ। सो तपाईँहरूलाई स्वागत छ फेरि पनि डे टूमा। अनि आज चाहिँ राति चाहिँ हामीले 11वटा मात्रै पाहा पक्रियौँ है। अनि त्यही भएर आज चाहिँ दिउँसै पनि खोला थुनेर पाहा चाहिँ अठाउने सोच गरेर हामी चाहिँ भन्दा पनि 3जना टोली चाहिँ पाहा मार्नुतिर लागिसक्यौँ। म चाहिँ यहाँ थोरै थोरै भात पकाइराखेर अब भने नि त, अनि अब चाहिँ म चाहिँ भात बसाइराखेर म पनि जानुपर्ने हुन्छ। आज चाहिँ फेरि बब्बालै हुन्छ जस्तो लाग्दैछ मलाई, किनकि दिउँसो पनि थुनेर मार्ने हो होइन। अनि राति पनि टससँग बाल्नु जाने हो। त्यही भएर दुई सिफ्ट गर्दा चाहिँ बा अलिक धेर आउँछ कि भन्ने कुरो मलाई चाहिँ त्यस्तो लागिरहेछ मेरो विचारमा। अनि अब हेरौँ के कति मर्छ। अब चाहिँ म चाहिँ चट्ट लगाएर भात सात पकाइराखेर म पनि जान्छु। अनि यहाँ स्टिकको जुगाड हेर्नु न गाइज, ठुलो स्टिक लिनु भने हल्का भाँच्ने फुट्ने टेन्सन भयो। अनि सानो स्टिक लिएर यसलाई चट्टसँग बाँधेर यो तल गाडेर ढुङ्गाले अडाएर फेरि हामीसँग यस्तो रिमोट छ कि त्यो रिमोटले ठ्याक गर्ने बित्तिकै फोटो खिच्छ कि, त्यही गरेको अहिले चाहिँ टक्क रिमोट कनेक्ट गरेर ब्लुटुथमा यो स्टिक लामो बनाएर ट्याक ट्याक अहिले फोटो खिच्यो थम्बनेलको लागि एक दुईवटा। अनि अब चाहिँ म भात सात पकाइराखेर चट्ट मेरो टोलीमा जान्छु। चट्ट लगाएर यहाँ खोला थुनेकोमा चाहिँ आइसकियो। पाहा जिरो होइन त?
No balance.
No balance. मेहनत चाहिँ खतरै हानेछन् है। यत्रो धेरै सुकाएछन् खोला। आम्बो पाहाको बच्चै बच्चा रे गाइज। अनि यो ठुलो चाहिँ यो चाहिँ मन पाहाको बच्चा है। यो ठुलो यो हो, यो कुद्यो नि हो, त्यो ठुलो मन पाहाको बच्चा हो तिनीहरूको। आम्मा खोला चाहिँ डेन्जरै फर्काएछन् है यहाँदेखि उँधो। पाए छैन खोलामा। टेन्सनको बात भइगयो नि। च्याउरोन्स पक्रेर निकाल न यार। हाँ?
यहाँभित्र चाहिँ रहेछ।
छ।
खिद्री खिद्री गर्दैछ।
सचमे?
तर घोच्नु चाहिँ हात गलिसक्यो, अहिले चाहिँ घोचेको छैन यार।
निस्किँदैन त अनि? निस्किँदैन त अनि?
गङ्गटा पनि हुन्छ कि के हो, यतातिर हात
तरकारी पस्किदिन सर।
तरकारी त सेलेको क्या हो?
ठिक छ। हुन्छ के अरे गाउँ गाउँमा जानकारी दिनु त। गरम गरम किनेपछि पाकिहाल्छ, भित्र तात्दैन क्या सानो।
बाहिर देशमा पो खाने बेला भयो।
हाम्रोतिर त पकाएको लाग्यो।
बाल्दो हाल्छ।
हामीले तल गएर के गर्नु?
भिडियो बनाउनु, थुन्ने खालको ठाउँ छ भने थुन्नु। सो गाइज, हामी चाहिँ हाम्रो नयाँ बङ्गलामा आइसकेको छौँ। अनि यहाँ नयाँ बङ्गलामा चट्ट लाएर खाजा खाँदै गरेको, चिउरा र चाउचाउ। यता हाम्रो टोली। सो गाइज, अनि हामी चाहिँ राति पा नबाली हिँड्यौँ है, किनकि यो अवस्था धेरै नै गाह्रो नै भयो होइन रोन्स? मेरो अगाडि अगाडि रोन्स, अलिक पछाडि बत्ती मजाले देखाऊ है, म बोल्दै हिँड्नुपर्ने हुन्छ। अनि डे वानमा मात्रै मारियो हामीले चाहिँ पा, 7वटा मारियो, आज एउटा अठाइयो, 8वटा। अनि हामी चाहिँ सामानहरू सबै प्याक गरेर घर हिँड्यौँ। अब धेर चिसो छ, अनि चिसोमा गाह्रै पनि भयो, त्यही भएर पनि हामी चाहिँ घर हिँडेको। दुईजना अगाडि गइसक्यो नि, यता मेरो दोस्त छ। के भन्न चाहन्छौ?
धन्यवाद, सब्सक्राइब गरिदिनु भन्न चाहन्छु। बेल आइकन दबाइदियो।
हो, हिँड ल। त्यही हो, अब हामी चाहिँ लगभग 3 घन्टामा चाहिँ हामी घर पुग्छौँ होला है। बाटो धेरै लामो छ, जे होस् पा त आएन, तर पनि रमाइलो चाहिँ रमाइलो हो। अब घुमिसकेपछि त होइन रमाइलो त भइ नै हाल्छ पक्कै पनि। बाटो यस्तो छ, खोलै खोला छ है गाइज। अनि अब घर पुगेर चाहिँ हामी टक्क डिउ नखाएको 3 दिन भइसक्यो। डिउ खानुपर्ने हुन्छ होइन, डिउ खानुपर्ने हुन्छ। अनि गएर भात तरकारी पकाएर खाएर हामी चाहिँ सुत्नुपर्ने हुन्छ है। त्यही हो गाइज, अहिलेलाई बाई बाई।